लामिछानेलाई न्यायालयले न्याय नदिएर विश्वकप खेल्न पठाएन भने 2 गतेदेखि पूर्व पश्चिम राजमार्ग पुरै बन्द हुने र 2 गतेदेखि नेपाल बन्दको आह्वान पनि रहने हाम्रो निकोलस दाइले भन्नुभएको छ।
हामी वार्की पारको लडाइँ लड्ने हो,
र युवाहरू तमाम खेल मात्रै होइन, खेल क्षेत्रमा मात्रै अहिले विकृति छैन। भारतका दुई चारजना एजेन्टहरू आएर नेपालका राम्रा व्यक्तित्वहरूलाई फसाइराख्दा अब चुप लाग्नु हुँदैन। र सन्दीप लामिछाने 1 गते यदि निस्किन सकेनन् भने 2 गतेदेखि नेपाल बन्दको आह्वान यहाँ हामीले गरिसकेका छौँ।
गर्छौँ हो,
र यहीँबाट
2 गतेदेखि पूर्व झापादेखि पश्चिम दार्चुलासम्म आन्दोलन छ।
पूर्व पश्चिम राजमार्ग सबै बन्द हुन्छ।
अब युवाको शक्ति देखाउने हो।
क्रिकेट प्रेमी, खेल प्रेमी, राष्ट्र प्रेमी
बल ब्याट जे छ त्यही लिएर निस्किनु।
सबैजना निस्किनु होला। के गुरु, के सन्त, के साधु, के महिला, के पुरुष, के केटाकेटी, अब देश बचाउनको लागि सबैजना आइदिनु होला।
डाक्टर, इन्जिनियर सबैजना निस्किनुपर्छ,
यो षड्यन्त्र हो र हाम्रो सन्दीप लामिछानेलाई फसाउनको लागि ठुलो षड्यन्त्र गरिँदैछ। अब तपाईँहरू हातमा हात मिलाएर भोलि ठिक 10 बजीदेखि यहाँ रिले अनसन सुरु हुँदैछ। हजुरहरूका भोजनको, खानाको सबै व्यवस्थापन हुनेछ।
हामी 5 जना भन्दा धेरै बस्छौँ रिले अनसन पनि।
तपाईँहरू सबैजना आइदिनु होला। र विदेशको एजेन्डामा यहाँ खोलेका विभिन्न सङ्घ संस्थाद्वारा हाम्रो सन्दीप लामिछानेलाई फसाइएको छ। एक एकको नाम हामीसँग छ। जुन जुन सङ्घ संस्थाले पैसाको भरमा सन्दीपलाई फसाइएको छ सबैको नाम छ। 1 गते न्याय यदि सन्दीपले पाएन र विश्वकप खेल्न पाएनन् भने नेपाल बन्दको घोषणा हाम्रो यहीँबाट सुरु हुँदैछ।
हामी यहीँबाट गर्छौँ, यहीँबाट गर्छौँ, आगो बाल्छौँ देशभरि, देशभरि
र बुझ्नु होला।
त्यसको जिम्मेवार गृह प्रशासनले लिनुपर्छ, पुलिस प्रशासनले लिनुपर्छ, प्रधानमन्त्रीले लिनुपर्छ, प्रधान न्यायाधीशले लिनुपर्छ, जिल्लाको अदालत र उच्चको अदालतको न्यायाधीशहरूले लिनुपर्छ।
आगो बाल्छौँ।
यो अब हामी छोड्दैनौँ,
एकजनालाई पुलिस प्रशासनले एकजनालाई घाइते बनायो भने अस्ति एउटा यिनीहरूले बनाएछन्। सुन्नु, युवा मार्नलाई कति ठुलो प्लान गरेको छ। तपाईँको आन्दोलनमा खटाउँछन्, जम्मै विदेश पठाएका छन्। देश बचाउन कम्ती मात्रामा युवाहरू आउँछन् अनि ढुङ्गा मुढा गर्न लाउँछन् र अनि उपचार खर्च आफै स्वयंले बिहोर्नु पर्ने अरे। गृह मन्त्रालयको यो आदेश हामी मान्नेवाला छैनौँ, खुद उसले गर्नुपर्छ।
मान्ने छैनौँ।
अब अहिले यिनीहरूले
श्रीलङ्काको जनता जस्तै हामी पनि अब उत्रिनेछौँ।
अब
हामीलाई दुई
अब
श्रीलङ्का
चारजना देखे होलान्,
श्रीलङ्काको जनताको पारा हामीले गर्नु नपरोस्।
अब
अब हामी छोड्नेवाला छैनौँ।
नाङ्गे नाङ्गे खिसाउनु छ यी नेताहरूलाई, हामी नाङ्गे लिएर आउँछौँ सडकमा।
हो, अब तपाईँहरू के बुझ्नु होला भन्दाखेरि जति पनि नेता हुनुहुन्छ, हामी काठमाडौँमा यति हौँ कि जस्तो लाग्यो होला, होइन। आज कपिलवस्तु मात्र 100वटा बाइक र 1000 जनाको र्याली बिहानै आइसकेको छ। बुटोलमा हेर्नुहोस्, 2 जना आमरण अनसन बसिसक्नु भएको छ। देशका झापादेखि दार्चुलासम्म हरेक जिल्लामा अहिले सन्दीप लामिछानेको पक्षमा, सत्यको पक्षमा, न्यायको पक्षमा आवाज उठिरहेको छ। यदि 1 गते तपाईँले न्याय दिनुभएन भने 2 गतेदेखि तपाईँहरूको दिनगन्ती सुरु हुन्छ।
आगो बल्छ देशमा, आगो बल्छ देशमा।
याद रहोस्, चुनौती दिन चाहन्छौँ यही माइतीघरबाट।
हो।